नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्री पाण्डे। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। एमाले माग्यो 3 मन्त्रीको राजीनामा। बालकुमारी घटनाबारे जवाफ दिन सभामुखको रुलिङ। गणपूरक संख्या नपुगेपछि प्रतिनिधि सभाको बैठक स्थगित। हडपिएका र कानून विपरीत भोग चलन भइरहेका जग्गाको विवरण पठाउन गृह मन्त्रालयले प्रशासन कार्यालयहरूलाई दियो निर्देशन। कारबाहीका लागि विवरण समेत संकलन गरिने। विकिलिक्सका संस्थापक जुलियन असान्जको मुद्दामा बेलायतको अदालतमा बहस सकियो। अमेरिका सुपर्दगी गर्ने वा नगर्ने बारे केही दिनमा फैसला आउने। र नेपाल ए विरुद्धको एक दिवसीय सिरिज क्यानाडा 11ले जित्यो। तेस्रो तथा अन्तिम खेलमा घरेलु टोली 4 विकेटले पराजित। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारका 3 मन्त्रीको राजीनामा माग गरेको छ। विवादमा परेका मन्त्रीको पदमा बस्ने नैतिकता नभएको भन्दै एमाले 3 मन्त्रीको राजीनामा माग गरेको हो। प्रतिनिधि सभाको आजको बैठकमा एमाले सांसद रघुजी पन्तले बालकुमारी घटनामा नैतिकताका आधारमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको राजीनामा मागेका हुन्। त्यसैगरी अख्तियारको छानबिनमा परेका स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहनबहादुर बस्नेत र लुम्बिनी स्थित रामग्रामको जग्गा भाडामा लगाउने विवादास्पद निर्णय गरेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती पनि पदमा बस्न नमिल्ने उनले बताएका छन्। 3 जना मन्त्रीले राजीनामा नदिए एमाले चुप लागेर नबस्ने चेतावनी उनले दिए।
अविलम्ब यी विवादमा परेका नम्बर 1 मा स्वास्थ्य मन्त्रीको राजीनामा, उहाँ त कुनै पनि हालतमा बस्नु हुँदैन। नैतिकता छ भने प्रधानमन्त्रीले जवाब दिनुहोस्, अरू दुईजना मन्त्रीलाई हटाउनुपर्छ। जसले लार्कालाई नियुक्त गर्यो, जो बालकुमारीको घटनामा एउटा कारण बन्नु पुग्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका विराज भक्त श्रेष्ठले सरकारले बालकुमारी घटनाको प्रतिवेदन सार्वजनिक नगरेको भन्दै आपत्ति जनाए। संसदप्रति सरकार जवाफदेही नभए र जनताका कुरा नसुने संसद अवरोध र आन्दोलन हुने चेतावनी दिए।
प्रधानमन्त्रीले प्रतिवेदन पढ्नुहुन्छ र केही कारवाही गर्नुहुन्छ भन्ने अपेक्षा गरे अहिलेसम्म केही पनि भएको छैन। त्यो प्रतिवेदनको उहाँको अध्ययन कहाँ पुग्यो? 3 दिन भइसक्यो सभामुख महोदय, त्यो प्रतिवेदन के भयो?
देवराज घिमिरेले बालकुमारी घटनाबारे सांसदहरूले उठाएको प्रश्नको जवाफ दिन सरकारलाई रुलिङ गरेका छन्।
प्रतिनिधि सभाको नियमावली 2079 को नियम 15 मा रहेको व्यवस्थातर्फ सरकारको ध्यान आकर्षित गराउँछु। त्यो भनेको शून्य समयमा, आकस्मिक समयमा, विशेष समयमा उठेका सवालहरूमा राज्यले उपयुक्त ढङ्गबाट सरकारको तर्फबाट जवाफ दिनुपर्छ भन्ने कुरा मैले 6 गते नै स्पष्ट रूपबाट रुलिङ गरेको कुराहरूप्रति मान्यज्यूहरूको ध्यान आकर्षण गराउँछु र अहिले पनि त्यो दिशामा सरकारको तर्फबाट यसरी समयमा उठेका विषयहरूको बारेमा जवाफ दिनुपर्छ भन्ने कुराहरूलाई मैले त्यही कुरालाई दोहोऱ्याउन चाहन्छु।
गत पुस 13 गते दुईजनाको युवाको ज्यान जाने गरी भएको बालकुमारी घटनामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला समेत दोषी रहेको प्रतिवेदन जाँचबुझ आयोगले बुझाएको थियो। तर त्यो प्रतिवेदन सरकारले अहिलेसम्म सार्वजनिक गरेको छैन। मन्त्री ज्वालाले नैतिक जिम्मेवारी समेत लिएका छैनन्। यसैबीच प्रतिनिधि सभाको आजको बैठकमा गणपूरक संख्या नपुगेपछि भोलि 11 बजेसम्मका लागि स्थगित गरिएको छ। 275 सदस्यीय प्रतिनिधि सभाको आजको बैठकमा 65 सांसद मात्र उपस्थित थिए। संसदमा कुनै प्रस्ताव निर्णयार्थ पेश गर्दा 1/4 सांसद उपस्थित हुनुपर्ने संवैधानिक व्यवस्था छ। त्यसो त चालु अधिवेशनमा गणपूरक संख्या अपुग हुँदा बैठक नै रोकिएको यो पहिलो घटना हो। यसअघिका अधिवेशनमा भने पटक पटक गणपूरक संख्या नपुग्दा कानून निर्माण प्रक्रिया नै अवरुद्ध भएका थिए। गृह मन्त्रालयले देशभर हडपिएका र कानून विपरीत भोगचलन भइरहेका सरकारी तथा सार्वजनिक जग्गाको विस्तृत विवरण पठाउन 77 वटै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। मन्त्रालयले आज सबै प्रशासन कार्यालयलाई परिपत्र गर्दै सरकारी जग्गा हानि नोक्सानी गर्ने र कानून विपरीत प्रयोजनमा भोगचलन गर्नेमाथि कारवाहीका लागि विवरण संकलन गरेर पठाउन भनेको हो। त्यस्तै जग्गा हिनामिना गर्नेलाई कारवाहीको दायरामा ल्याउनका लागि सम्बन्धित निकायसँग समेत आवश्यक समन्वय गर्न गृहले प्रशासनले निर्देशन दिएको छ। गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले जारी गरेको विज्ञप्तिमा सरकारी र सार्वजनिक जग्गा निजी कायम गरी दुरुपयोग गरेको पाइएमा कानून बमोजिम कारवाही गरिने उल्लेख छ।
ललितपुरको गोदावरीमा जारी नेपाली कांग्रेसको महासमिति बैठकमा अहिले प्रदेश सभापतिहरूले सुझाव पेश गरिरहेका छन्। पाँचवटै प्रतिवेदन पारित गरी आजै बैठक समापन गर्ने कार्यतालिका छ। प्रतिवेदनहरूमाथि समूहगत छलफलमा उठेका सुझावलाई प्रदेश सभापतिले बन्द सत्रमा पेश गर्ने क्रम जारी छ। प्रतिनिधिले आफ्नो धारणा राख्ने क्रम सकिएको छ। समूह नेताले सुझाव राखेपछि सबै प्रस्ताव निर्णयार्थ पेश गरिनेछ। महासमिति बैठकमा सहभागी प्रतिनिधिहरूले खास गरी आगामी चुनावमा गठबन्धन गर्ने वा नगर्ने विषयमा फरक फरक सुझाव दिएका छन्। केही प्रतिनिधिले गठबन्धन गर्दा कांग्रेसकै मतदाताले रुख चिन्हमा मतदान गर्न नपाएको बताएका छन् भने कतिपयले कांग्रेस एक्लै चुनावमा जाँदा कम्युनिस्टहरूबीच गठबन्धन हुन सक्ने धारणा राखेका छन्। यसअघि आजै गोदावरीमा कांग्रेसका पदाधिकारी र पूर्व पदाधिकारी बैठक बसेको थियो। महासमितिमा उपसभापति पूर्णबहादुर खड्काले नीति, महामन्त्री गगन थापाले सांगठनिक, महामन्त्री विश्वप्रकाश शर्माले राजनीतिक तथा प्रवक्ता एवं अर्थमन्त्री प्रकाश शरण महतले अर्थतन्त्रको वर्तमान अवस्था र चुनौती तथा श्याम घिमिरेले लेखा प्रतिवेदन पेश गरेका थिए। प्रतिवेदनमाथिका सुझाव र निष्कर्ष सहितका विषय पारित गरेपछि महासमिति बैठक आजै सकिनेछ। यस विषयमा थप जानकारी दिन सहकर्मी प्रकाश बम गोदावरीबाट प्रत्यक्ष सम्पर्कमा छन्। प्रकाश, कांग्रेस महासमितिमा टोली नेताहरूबाट समूहगत सुझाव पेश गर्दा के कस्ता विषय उठेका छन्?
श्री, म अहिले यो सनराइज हलको जहाँ यो गोदावरी सम्मेलन केन्द्र पनि भन्छ त्यो हलमै छु। भित्र यतापट्टि यहाँ देखिएको भित्रपट्टि चाहिँ बन्द सत्र चलिरहेको छ। म बाहिरबाट बोलिरहेको छु भने अहिले मूलत चारवटा समूहहरू बनाएका थिए जहाँ समूहगत रूपमा छलफल गरेका थिए। पाँचवटा प्रतिनिधिमाथि चारवटा समूहले छलफल गरेका। त्यसै अनुसार कोशी प्रदेशबाट आज कुरा राख्ने अहिले बन्द सत्रमा आफ्ना समूहमा आएका आफ्नो समूह दिएका सुझावहरूलाई चाहिँ बन्द सत्रमा राख्ने क्रममा कोशी प्रदेशका सभापति उद्धव थापाले सुरु गरेका थिए। उद्धव थापाले भने त्यहाँका समसामयिक समस्याका विषयमा, त्यसै गरेर सङ्गठनका विषयमा, त्यसै कोशी प्रदेशको सरकारका विषयमा लगायत विषयमा उनले आफूले आफ्नो समूहमा आएका विषयहरू चाहिँ ब्रिफिङ गरेका थिए भने त्यसै गरी सुदूरपश्चिम प्रदेशका वीरबहादुर बलायरले भने समसामयिक सङ्गठन साङ्गठनिक विषय लगायत अरू पनि जस्तो नेकपा माओवादी केन्द्रलाई चाहिँ जङ्गलबाट सत्तामा अर्थात् उहाँकै भाषामा भन्दाखेरि तत्कालीन विद्रोहबाट चाहिँ सरकारमा ल्याउने अर्थात् संसदीय राजनीतिमा ल्याउने काम काङ्ग्रेसले गरेको र काङ्ग्रेसबाट कैयौँ माओवादी केन्द्रबाट कैयौँ काङ्ग्रेसका कार्यकर्ता नै हिंसामा परेको स्मरण गराए। त्यसै गरी त्यसबाट आउँदै गर्दाखेरि बागमती प्रदेशका सभापति इन्द्र बानियाले भने अहिले जल्ला बल्ला समस्याहरू हाम्रो समूह उठेको भनेर ब्रिफिङ गरे, जस्तै मिटर ब्याजको समस्या, त्यसै किसानले दुध पोख्नुपर्ने समस्या, उपचार नपाएका समस्या, त्यसै गरी बेरोजगारीका समस्या लगायत यावत समसामयिक विषयहरू जनताका जनसमालका विषयहरूमा चाहिँ हाम्रो समूहमा आएको छ भनेर उनले ब्रिफिङ गरे भने त्यसै गरी त्यो समूह बागमती अन्तर्गतको समूहमा चाहिँ गठबन्धन गर्ने नगर्ने भन्ने कुरा मिश्रित प्रतिक्रिया आएको भनेर उनले चाहिँ ब्रिफिङ गरे भने त्यसै गरी कर्णाली प्रदेशका सभापति ललितजङ साईले भने गठबन्धन गर्ने नगर्ने भन्ने विषय चाहिँ यो टु अर्ली अर्थात् यो अलि चाँडो भयो, यो त 84को विषय हो नि भनेर उनले तर्क गरे। यो अहिले नै टुङ्ग्याउनु पर्ने विषय होइन, यो विषय भने 84मा चुनाव आउँदैछ भने अहिले नै किन तय गरेर जाने, त्यो त्यति बेलै गर्ने विषय हाम्रो समूहमा त्यस्तो आएको छ भनेर उनले ब्रिफिङ गरे भने त्यसै गरी कर्णालीका सरकारका विषय, त्यसै गरी यो 2082भित्र जसरी महामन्त्री गगन थापाको साङ्गठनिक प्रतिवेदनमा 2082 सालभित्र चुनाव अर्थात् 15औं महाधिवेशन गरिसक्नुपर्ने, मङ्सिर मसान्तभित्र 15औं महाधिवेशन गरिसक्नुपर्ने भनेर जसरी प्रस्ताव गरेको थियो कार्यतालिका, त्यो त विधानमा तोकेको कुरा अहिले किन राख्नु पर्यो भन्ने खालको उनले प्रतिक्रिया दिए भने त्यसै गरी अहिले गण्डकीका सभापतिले बोल्ने क्रम जारी छ। र विभिन्न अहिलेसम्म
प्रकाश, अब महासमिति बैठकको आज चौथो अन्तिम दिन हो। अब यसपछिको प्रक्रिया के हुन्छ? महासमितिको के के सन्देश लिएर सदस्यहरू जिल्ला फर्कनेछन्?
जस्तो दुई दुई चारवटा समूह जसरी बनाइएको थियो भने चारवटा समूह दुईटा प्रदेश बनाएको थियो। दुईटा प्रदेशका दुई दुई दुईजना सभापति, प्रत्येक प्रदेशका सभापतिले एउटै समूहमा दुईटा प्रदेश पर्छन्। ती समूहका प्रदेश सभापतिहरूले चाहिँ ब्रिफिङ गरिसकेपछि सबै प्रस्तावहरू त्यहाँ पेश हुनेछन्। त्यहाँ पेश भएका प्रस्तावहरूलाई चाहिँ त्यहाँ प्रतिवेदनमा समेटेर आजै यहाँ चाहिँ अब त्यसपछि त्यहाँ पेश हुने र अरू बाँकी त्यहाँबाट आएका सातै प्रदेश जस्तो चारवटा समूह र सातैवटा प्रदेशबाट आएका सुझावहरूलाई प्रतिवेदनमा समेट्ने गरी चाहिँ अगाडि बढ्छ र त्यसपछि बन्द अन्तिममा चाहिँ समापन सत्र सुरु हुन्छ र यसरी समापन हुन्छ र त्यहाँबाट गएको प्रस्ताव संशोधनसहित अर्थात् त्यहाँ आएका छलफलहरू आवश्यक छलफलहरूलाई प्रतिवेदनमा राख्ने भन्ने निर्णय यो हलले गर्छ र यो हलले निर्णय गरिसकेपछि समापन सत्र सुरु हुन्छ। त्यसपछि यी सम्पूर्ण प्रक्रियाहरू जो जति छलफल आएका छन्, जो जति सुझावहरू आएका छन्, जे जति कुराहरू प्रतिवेदनमा छन् ती कुराहरू लिएर केन्द्रीय समितिमा जानेछ। केन्द्रीय समितिले ठोस निष्कर्ष निकाल्छ त्यसपछि।
हुन्छ, धन्यवाद प्रकाश। उनी थिए संवाददाता प्रकाश बम। ललितपुरको गोदावरीबाट काङ्ग्रेस महासमिति बैठकमा उठेका विषयहरूबारे जानकारी गराउँदै। समाचार अझै बाँकी छन्, अहिले बेला भएको छ ब्रेकको। 23 दिनको पैदल यात्रापछि हिजो काठमाडौँ आएका मिटर ब्याज पीडितहरूले आज थानकोटस्थित त्रिभुवन पार्कबाट सिंहदरबारसम्म मार्च पास गर्ने भएका छन्। दिउँसो खाना खाएर न्याय मार्च टोली सिंहदरबारका लागि हिँड्ने मिटर ब्याज विरुद्ध किसान संघर्ष समितिका प्रवक्ता निर्ग नवीनले जानकारी दिए। सरकारले न्याय नदिएसम्म शान्ति बाटिका वा भ्रिकुटी मण्डपमा धरना दिएर बस्ने पनि उनले बताएका छन्। संघीय राजधानी काठमाडौँ आएर आफ्नो आवाज सुनाउने योजनासहित मिटर ब्याज पीडितले माघ 16 गते झापा र कञ्चनपुरबाट एकैसाथ न्याय मार्च सुरु गरेका थिए। त्यसअघि पनि काठमाडौँ आएर माग राखेको तर सरकारले आश्वासन दिए पनि समस्या समाधान नभएको पीडितको गुनासो छ। चर्को ब्याजले आफूहरूको उठीबास लागेको बुझाएको रकममा पनि ब्याज जोडेर साउले झुक्क्याउँदै थप तमसुक बनाएको, बन्दकी राखेको जायजेथा फिर्ता नपाएको जस्ता माग राखेर 28 भन्दा धेरै जिल्लाका मिटर ब्याज पीडितहरूले आन्दोलन गर्दै आएका छन्। पोखरा महानगरपालिकामा अब 5 तलाभन्दा अग्ला घर बनाउन नपाइने भएको छ। महानगरपालिकाले आज 5 तलासम्मको मात्रै घर बनाउन पाउने गरी भवन तथा पूर्वाधार निर्माण मापदण्ड सार्वजनिक गरेको छ। महानगरपालिकाले सार्वजनिक गरेको मापदण्ड अनुसार अब बढीमा 5 तलाको मात्रै घर बनाउन पाइनेछ। कमजोर भूगोल र सहरी क्षेत्रका सबै घरबाट हिमाल देख्न पाउनुपर्ने मान्यता अनुसार मापदण्ड बनाइएको महानगरले जनाएको छ। महानगरले आवासीय, पर्यटन, औद्योगिक, संस्थागत, खेलकुद, संरक्षण, सहरी विमानस्थल लगायत 10 क्षेत्रमा फरक फरक मापदण्ड तोकेको छ। फेवातालको मापदण्ड 65 मिटर नै कायम गरिएको छ भने बेगनास र रूपातालको मापदण्ड 100 मिटर तोकिएको छ। पोखरामा भएका अन्य तालको मापदण्ड भने 50 मिटर तोकिएको छ। सेती नदीको मापदण्ड 30 मिटर र फिर्के खोलाको मापदण्ड 6 मिटर कायम गरिएको छ। 2031 सालपछि पहिलो पटक पूर्वाधारको स्पष्ट मापदण्ड तय भएको तत्काल राजपत्रमा प्रकाशित भई कार्यान्वयनमा जाने नगर प्रमुख धनराज आचार्यले बताएका छन्। त्यसैगरी महानगरपालिकाभित्र बन्ने सबै घरले अब हरियो रङ लगाउनु पर्नेछ। जटायु रेस्टुरेन्ट नाम झट्ट हेर्दा र सुन्दा विभिन्न स्वादसहित खानाका परिकार पस्किने रेस्टुरेन्ट होला भन्ने अनुमान र ठम्ब्याइ धेरैको हुन्छ। तर जटायु रेस्टुरेन्टको वास्तविकता भने अर्कै छ। जटायु रेस्टुरेन्ट मानिसका लागि नभई प्रकृतिको कुचिकारका रूपमा रहेको गिद्धहरूको आहारा जोहो गर्ने स्थल हो। नवलपुरको पिठौलीमा 18 वर्षअघि व्यवस्थित रूपमा खोलिएको यो रेस्टुरेन्ट नेपालमै पहिलो र विश्वकै नौलो रेस्टुरेन्ट हो। रेस्टुरेन्टले पछिल्लो समय स्वदेशी र विदेशीको ध्यान आकृष्ट गर्न सफल भएको छ।
काउसोती नगरपालिका 13 पिठौली स्थित नमुना मध्यवर्ती सामुदायिक वनभित्र जटायु रेस्टुरेन्ट विक्रम सम्वत 2063 सालदेखि सञ्चालनमा छ। समुदायबाट सञ्चालित रेस्टुरेन्टमा गिद्ध रमाई रमाई सिनो खान्छन् र पिठौली आसपास सिमलका रुखमा गुँड बनाएर बच्चा कोरल्छन्। सन् 2006मा रेस्टुरेन्ट खोल्दा 7 प्रजातिका 72वटा गिद्ध गणना गरिएको थियो भने 17वटा गिद्धका गुण फेला परेको थियो। गत वर्ष यो क्षेत्रमा 8 प्रजातिका 517वटा गिद्ध र 82वटा गुण अभिलेख भएका छन्। नेपालमा पाइने 9 मध्ये हाटफोड गिद्ध बाहेक 8 प्रजातिको गिद्ध यहाँ देख्न पाइन्छ। डङ्गार, सेतो, सुन र सानो खैरो गरी 4 प्रजातिका रैथाने गिद्ध सधैँजसो देख्न सकिन्छ भने राज, हिमाली, खैरो, लामोठुँडे आगन्तुक प्रजातिका गिद्ध उचित वासस्थान र आहाराका लागि धरातलीय बसाइसराई गरी यहाँ आउने गर्छन्।
हामीले सुरु गर्दाखेरि सन् 2006मा यहाँ 7 प्रजातिको गिद्धहरू चाहिँ हामीले चाहिँ रेकर्ड गरेका थियौँ। फेब्रुअरी महिनामा हामीले 8 प्रजाति गरेर 517वटा गिद्ध हामीले यस ठाउँमा रेकर्ड गरेको।
करिब 50 हेक्टर क्षेत्रफलमा फैलिएको जटायु रेस्टुरेन्टमा वृद्ध चौपायाहरूलाई राख्ने गौशाला समेत निर्माण गरिएको छ। वृद्ध अशक्त बेकामी पशु चौपाया सङ्कलन गरी गौशालामा राखिन्छ र प्राकृतिक रूपमा मृत्यु भएपछि गिद्धको आहाराका रूपमा प्रयोग गरिन्छ। अपुग आहारा अन्य स्थानबाट ल्याउने र विशेष परीक्षण गरेर मात्रै गिद्धलाई खान दिइन्छ। नेपाल पंक्षी संरक्षण सङ्घले गरेको एक अध्ययनले विषादी सिनो खाएर सन् 2021मा 70वटा र 2023मा 19वटा गिद्ध मरेको पत्ता लागेको थियो।
गिद्ध लोप हुँदै जानुमा विषादी सहित बिजुलीका अस्तव्यस्त तार, विद्युतीय जाल, जथाभावी जङ्गल फडानी, आगलागी, पर्याप्त आहार तथा वासस्थान अभाव र सरकारको ठोस नीति नहुनु मुख्य कारक हुन्।
मान्छेहरूले इन्टेन्सनली अनइन्टेन्सनली होइन कुनै चिजमा चाहिँ विष हालिदिएको प्रयोग हुने, अनि त्यो विष चाहिँ अब कुकुर स्यालहरूले खाने अथवा मुसैले खाने, अनि त्यो भइसकेपछि अनि त्यो चिज उनीहरू स्याल कुकुर गिद्धहरूले चाहिँ मरेको सिनो खाने भएको भएर त्यसले गर्दाखेरि यो 23मा पनि अब कार्कास पोइजनले गर्दा हाम्रो चाहिँ अब 18-19 वटा गिद्ध मर्न।
नवलपुर सहित कास्की, रूपन्देही, कैलाली, दाङ, सुनसरी लगायत जिल्लामा यस्ता रेस्टुरेन्ट सञ्चालनमा छन्। लोप उन्मुख गिद्धको संरक्षण गर्न खोलिएको जटायु रेस्टुरेन्टबाट एकातिर गिद्धको संरक्षण त भएकै छ भने अर्कोतर्फ स्थानीयको आर्थिक, सामाजिक एवं जनचेतनाको स्तरमा वृद्धि हुनुको साथै दिगो जीविकोपार्जन र पर्यटनमा समेत टेवा पुगेको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पिठौली, नवल।
कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि न्युज टक हेर्न सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।